महालेखा नियन्त्रकको कार्यालयका अनुसार आर्थिक वर्ष 2075-76मा प्रदेश र स्थानीय सरकारले 40 अर्ब बराबरको अनुदान खर्च गर्न सकेनन्। अनुदान बापत गएको रकममध्ये 20 अर्ब 3 करोड प्रदेशहरूले खर्च नगरेको सो कार्यालयले बताएको छ। प्रदेश 1ले 4 अर्ब 66 करोड, प्रदेश 2ले 2 अर्ब 86 करोड, बागमती प्रदेशले 2 अर्ब 94 करोड, गण्डकी प्रदेशले 88 करोड, प्रदेश 5ले 4 अर्ब, कर्णाली प्रदेशले 2 अर्ब 41 करोड र सुदूरपश्चिम प्रदेशले 2 अर्ब 28 करोड खर्च गर्न नसकेको महालेखाले बताएको छ। खर्च हुन नसकेको रकम मध्ये प्रदेश सरकारबाट 16 अर्ब र स्थानीय तहबाट 8 अर्ब गरी 24 अर्ब सञ्चित कोषमा फिर्ता भइसकेको महालेखाको भनाइ छ। तर प्रदेश 5ले झण्डै 4 अर्ब खर्च नभएको अनुदान सञ्चित कोषमा पठाएको छैन। त्यस्तै विभिन्न स्थानीय तहबाट 12 अर्ब रुपियाँ सञ्चित कोषमा आउन सकेको छैन। त्यस्तो रकम फिर्ता गराउनका लागि बारम्बार प्रदेश र स्थानीय तहलाई ताकेता गरिरहेको महालेखा नियन्त्रकको कार्यालयका अधिकारीहरूले बताएका छन्। खर्च नभएको रकम सञ्चित कोषमा तत्काल दाखिला गर्न ताकेता भइरहेको छ। महालेखा परीक्षकको कार्यालयबाट पनि लेखा परीक्षणका क्रममा फरक फरक नभएको पाइए कारबाही हुने भएकोले प्रदेश तथा स्थानीय तहले खर्च नभएको रकम दाखिला गर्नै पर्ने हुन्छ। स्थानीय तहलाई समपूरक सशर्त वित्तीय समानीकरण र विशेष अनुदानका नाममा वर्षेनी 2 खर्बभन्दा बढी बजेट केन्द्र सरकारले दिँदै आएको छ। संघीय सरकारले चालु आर्थिक वर्षमा यस्तो अनुदानका लागि 2 खर्ब 33 अर्ब छुट्याएको छ। अर्थ मन्त्रालयका अनुसार यी सबै अनुदान प्रदेश र स्थानीय तहमा 4 किस्तामा पठाइने गरेको छ। यस अनुसार साउन 25, कार्तिक 2 र माघ 2 मा प्रदेश तथा स्थानीय तहको खातामा यी अनुदान पठाइसकिएको छ। अब यो अनुदान अन्तिम किस्ता वैशाख 2 मा प्रदेश र स्थानीय तहले पाउनेछन्। संघीय सरकार मार्फत जाने अनुदान खर्च क्रममा देखा परेको समस्याहरू हटाउने जिम्मा पनि संघकै हो।